यो भिडियो चाहिँ विशेष गरी तीनटा क्लबको लागि म बधाई दिनको लागि यो भिडियो चाहिँ सुरु गरेको छु। फर्स्टमा हाम्रो क्रिस्टियानो रोनाल्डो दाजुको टिम अल नासरले चाहिँ 2-0को जित हात पारेको थियो हिजो र त्यसमा क्रिस्टियानो रोनाल्डो दाजुको पर्फर्मेन्स राम्रो थियो, गोल हान्न नसके पनि राम्रो पर्फर्मेन्स दिनुभयो क्रिस्टियानो रोनाल्डो दाजुले। साउदी प्रो लिगको गोल्डन बुट पाउनुभयो र अल खुलुदलाई खुलुदै पारिदिनु भयो क्रिस्टियानो रोनाल्डो दाजुको टिमले। एन्ड आफ्टर अल क्रिस्टियानो रोनाल्डो दाजुको अल नासर टिम चाहिँ टेबलको फर्स्टमै छ। बधाई छ रोनाल्डो दाजुलाई। यो पालि साउदी प्रो लिगबाट टाइटल उठाउनुपर्छ र इनिगो मार्टिनेजलाई ल्याएको फाइदै भयो, हिजो गोल हान्न सफल भयो र साडियो माने पनि एउटा की खेलाडी हो। त्यसपछि कुरा गर्छौँ हामी Manchester United versus Manchester City. सिटीले युनाइटेडलाई हम्बल बनाइदियो। सोचेको थिइनँ क्या, मैले के सोचेको थिएँ भन्दाखेरि ड्र हुन्छ जस्तो लागेको थियो मलाई आफ्टर अल, तर हार नै बेहोर्नु पर्यो। म्यान्चेस्टर युनाइटेड फ्यान रुन मन लागिरहेछ होला र मलाई पनि मन लागिरहेछ। योसम्मको नाटक चाहिँ नगरौँ होइन। र म्यान्चेस्टर युनाइटेडको हालत त्यस्तो भयो। हल्यान्डले चाहिँ कपाल खोलेर केटी स्टाइलमा 2 गोल हानिदिएको छ। फिल फोडेनले 18 मिनटमै गोल चखाइदियो। युनाइटेडलाई गाह्रो छ, एकदम धेरै गाह्रो छ। र रुबेन एमोरिम आएदेखि जितभन्दा पनि हार बढी भएको छ। कोच त फेरि राम्रो हो नि रुबेन एमोरिम। रुबेन एमोरिम के कसो स्पोर्टिङ लिस्बनलाई चाहिँ कोच गर्ने बेलामा चाहिँ म्यान्चेस्टर सिटीलाई धोब्बी हाने होइन त रुबेन एमोरिमको टिमले। अनि के हुँदैछ अहिले युनाइटेडमा? एक्चुअली क्रिस्टियानो रोनाल्डो पहिला ठिक थियो क्या। रोनाल्डोले भनेको थियो अहिलेका बच्चाहरू चाहिँ आफूभन्दा ठुलोको कुरा सुन्दैनन् र आफै जान्ने पल्टिन्छ र सायद अहिले पनि युनाइटेडमा त्यही भएको छ जस्तो लाग्छ। र अर्को कुरा गर्छौँ हामी बार्सिलोनाको। बार्सिलोनाले पनि 6-0को जित लिइदिरह यार। बार्सिलोनामा इगो प्रब्लम छ यताउति भन्दा भन्दै 6 गोल हान्दै यार। रोबर्ट लेभन्डस्की बुढो भए पनि गोल हान्न छोडेको छैन। राफिनिया त्यस्तै छ। लमिन यामाल चाहिँ इन्जर्ड भएर बाहिर छ, सायद त्यही भएर पनि 6 गोल हान्न सफल भयो होला। लमिन यामाल खेले भए त त्यही 2-3 गोल हान्थ्यो। अलिकति इगोइस्टिक प्रब्लम छ क्या लमिनमा। बाल्डेले खेलेन, बाल्डे पनि बाहिर थियो, त्यो पनि एउटा की खेलाडी हो। र बार्सिलोना बलियो छ, तर टेबलको टपमा चाहिँ रियल मड्रिड नै छ है। र यही भन्नु थियो, यति हो भिडियो। सब्सक्राइबर एकदम धेरै कम छ यार, अलि सब्सक्राइबर बढ्यो भने चाहिँ अनि भिडियोहरू बनाउन मजा आउँछ कि, त्यति सहयोग गर्नु पर्यो। जसले जसले हेरिरहेछौ नि सब्सक्राइब ठोकिदेऊ ल।